त्यस्तै अब हाम्रो बिचमा नेक्स्ट सिल्भर डाइरेक्टर हुनुहुन्छ, तपाईँहरूको जोरदार तालीको बिचमा म पर्दा खोल्दैछु। Please put hand together for our next new silver director Mister Bamdev Neupane. Many many congratulations Mister Bamdev Neupane.
बधाई छ, बधाई छ बामदेव।
बधाई छ, धेरै बधाई छ।
बधाई छ हजुर, बधाई छ। Many many congratulation.
Bamdev न्यौपानेज्यू सरलाई।
Many many बधाई छ sir।
Thank you very much. Bamdev Gautam, sorry Bamdev Gautam होइन, न्यौपानेज्यू है। वामदेव न्यौपानेज्यू यदि उपस्थित हुनुहुन्छ होला, उहाँ त प्राय प्राय उहाँ सुरुवातमै आउनुहुन्छ, उपस्थित हुनुहुन्छ। उपस्थित हुनुहुन्छ भने प्लिज अनम्युट गर्नुहोला। यदि हुनुहुन्न भने पनि कहिलेकाहीँ यस्तै हुन्छ है, संयोग पनि। उहाँ नै हुनुहुन्छ भनेर मैले अगाडि छिट्टै बढाएको छु, तर उहाँ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, माथि नै हुनुहुन्छ जस्तो लाग्छ। यस हुनुहुन्छ, भिडियो खोलेर बसिरहनु भएको छ। वेस्टिज ग्लोबल हेल्थ लिभिङ नेपाल अनि वेस्टिज विजयपथको तर्फबाट मिस्टर वामदेव न्यौपानेज्यूलाई धेरै धेरै बधाई छ। यसरी नै हेल्दी लिभिङको प्लेटफर्ममा अगाडि बढ्नुहुनेछ। सम्पूर्ण इन्टायर टिमको तर्फबाट शुभकामना। हेल्दी लिभिङको प्लेटफर्ममा कहिले आउनुभयो, के गर्दै हुनुहुन्छ, बाँकी ब्रोन्ज डाइरेक्टर लेभलमा कैयौँ साथीहरूले उहाँलाई सुनिसक्नु भएको छ र यति बेला कैयौँ नयाँ साथीहरू हुनुहुन्छ, त्यो कारणले आफ्नो स्टोरी पनि अवश्य सेयर गर्न सक्नुहुनेछ कि के काम गर्दै हुनुहुन्छ, त्यो कामको साथमा हेल्दी लिभिङ यो व्यवसायलाई अगाडि बढाउँदै गर्दाखेरिमा कस्तो अनुभूति, कस्तो अनुभव भइरहेको छ। तपाईँहरूको जोरदार तालीको बिचमा म माइक ह्यान्डओभर गर्दैछु our new silver director mister Bamdev Neupane. Yes sir, over to you.
Thank you sir, thank you, धन्यवाद। गुड मर्निङ, नमस्कार। Universal crown director Dipendra sir, Sharda ma'am, Indra sir, crown director Jitnarayan sir लगायत जुम मिटिङमा उपस्थित हुनुभएका सम्पूर्ण सर म्यामहरूलाई मेरो नमस्कार। फेरि के अरे जुम मलाई धन्यवाद दिनुहुने, बधाई दिनुहुने, हौसला प्रदान गर्नुहुने सम्पूर्ण लिडर साथीहरूलाई फेरि पनि धन्यवाद तथा नमस्कार भन्न चाहन्छु। यस गौरवशाली कम्पनीमा जोइन भएको आज 7 महिना भयो सर। म एउटा मैले यस कम्पनीमा भनौँ न आउनुभन्दा पहिला म किराना पसल गइरहेको छु, अहिले पनि देखिरहनु भएको किराना पसल गइरहेको छु। यस पसल के अरे काम गरिरहेको थिएँ। काम गर्दै हाम्रो एउटा मोहन सर, मेरो अपलाइन, मेरो आदरणीय अपलाइन, उहाँले मलाई यस कम्पनीमा ल्याउनको लागि प्लस मलाई यो ठाउँमा ल्याउन लागि उहाँले धेरै सहयोग गर्नुभयो। हर बखत मैले जतिखेर बोलाए पनि जतिखेर पनि मोहन सर मलाई यस्तो भयो भनेपछि उहाँ तुरुन्त आएर मलाई सहयोग गर्नुभयो, गर्नुहुन्छ अझै पनि। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनि मलाई यस कम्पनीमा लाग्नुभन्दा अगाडि सुरुमा साह्रै मलाई ग्यास्ट्रिकको समस्या थियो। यस कम्पनीको प्रोडक्ट्सहरू युज गर्न थालेपछि मलाई त्यो राम्रो भयो। कम्पनीको प्रोडक्ट्स लगभग लगभग सबै प्रोडक्ट्सहरू लिएको छु। प्रोडक्ट्सहरू एकदम राम्रा भएको कारणले हामीलाई राम्रो भयो। अब यो कम्पनी घाँटी दुखिरहेको छ यसरी चिसोले गर्दाखेरि होला।
केही छैन सर, राम्रो सुनिएको छ।
हजुर, यस कम्पनी म हामीले लागिसके पछाडि हामीले जुन सपना लिएर, जुन उद्देश्य लिएर, एउटा लक्ष्य लिएर आएका छौँ, त्यो लक्ष्यको लागि हामीले निरन्तर लागिरहनु पर्ने रहेछ। हामी जति पनि नयाँ साथीहरू आउनुभएको छ, नयाँ के अरे सर मेम्बर आउनुभएको छ, उहाँहरूले पनि नआत्तिकन सुरुमा काम गर्दा धेरै गाह्रो हुन्छ, हामीले जानेको पनि हुँदैनौँ, कम्पनीको बारेमा, प्रोडक्ट्सको बारेमा थाहा हुँदैन, हामीले युज गरेका हुँदैनौँ। कम्पनी अनि साथीहरूलाई बताउन सकिँदैन, बताउँदा पनि कतिपय मान्छेहरूले मान्नुहुन्न। उहाँहरूले के अरे यो कम्पनी महँगो छ, यो हामीले यो औषधि हो र यो औषधि होइन, यसले यो खाएर राम्रो हुँदैन, यस्तो खाना हुँदैन, यो ओइघातको कुराहरू नगर्नुहोस् जस्ता कुराहरू उहाँहरूले गर्नुहुन्छ। हामी ती भन्दाखेरि कतिपय कुरो साथीहरूले भन्दाखेरि हामीले त्यो भन्दा आत्तिन हुँदैन। सबभन्दा त हाम्रो के अरे नजिकका आफन्तहरूले नै हामीलाई सहयोग गर्दैनन्। उहाँहरूले अब मेरो आफ्नै पनि मेरो भाइहरूले नै बुहारीहरूले मेरो सधैँसम्म लाने तेलहरूदेखि सबै कुरा लाने मान्छेहरूले नै तपाईँको अहिले मैले यो अलिअलि यसको कम्पनीको तेलहरू अनि साबुनहरू हालिदिन थालेपछि उहाँहरूले लान छोडिदिनु भयो। यस्तो सहयोग पाइँदैन, सुरु सुरुमा काम गर्दा धेरै गाह्रो हुन्छ। तर हजुरहरू जति नयाँ आउनुभयो हजुरहरू ढुक्क तरिकाले लाग्नुहोस्। कम्पनीको प्रोडक्ट एकदम राम्रो छ। सबै हामी टिकेर काम गर्दै गएपछि पक्कै पनि हामी सफल हुन सकिन्छ, सफल भइन्छ। जो अहिले हजुरहरू जुन जुन सरहरू ठुल्ठुलो पोस्टमा हुनुहुन्छ, सरहरू पनि धेरै लामो समयसम्म लागेरै यो पोस्टमा पुग्नु भएको अथवा यो लेभलमा पुग्नु भएको। हामी हरेक कुनै पनि कामको सुरुवात गर्नको लागि अथवा कुनै नि यात्रा गर्नको लागि एक पाइलाबाट सुरु हुन्छ भने जस्तो हामी सुरुमा कठिन नगरिकन, सुरुमा मिहिनेत नगरिकन हामीले सफल पाउन सकिँदैन। जब हामीले मिहिनेत गर्छौँ, टिकेर काम गर्छौँ, पक्कै पनि सफल पाउन सकिन्छ। वाह, यति भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु सर। Thank you, धन्यवाद।
Thank you very much. Thank you Mister Bamdev न्यौपानेज्यू, उहाँले आफ्नो अभिव्यक्ति दिनुभयो। सर हजुर काठमाडौँबाटै हुनुहुन्छ कि हजुर जन्मेको चाहिँ अन्त कहीँ हो?
हजुर म जन्मेको त तनहुँ हो सर, त्यसपछि बसे सर चितवन आइयो, चितवनबाट अहिले काठमाडौँ।
तनहुँमा। चितवन, ए चितवनमा पनि कहाँ?
एउटा सानो
चितवनमा कहाँ?
चितवन चनौली सर, चितवन चनौली भन्ने ठाउँ हो।
चनौली। ओके
यहाँनिर आएर तपाईँको बसेको 20-22 वर्ष भयो। एउटा सानसानो घर पनि बनाएको थिएँ, अहिले बिचमा बेचेको छु, घर चाहिँ छैन अहिले चाहिँ, भाडामा हो।
ओके, जहाँ
चितवनतिर नि किनेको छु, यतातिर नि छ भने घर चाहिँ बनाएको छैन सर।
ओके, जहाँ बसे पनि आफ्नै घर है, सबैलाई आफ्नो मान्ने हो नि त, होइन र? ओके, फेरि पनि आफ्नो व्यस्ततम समयको बावजुद पनि आफ्नो काम गर्दा गर्दै आफ्नो व्यवसायलाई अगाडि बढाउँदा बढाउँदै 6-7 महिनाको समय भनेको केही पनि हुँदैन।
हजुर।
किनकि यदि कुनै पनि प्लेटफर्ममा कुनै पनि उपलब्धिलाई यदि सफलता मान्छौँ भने डेफिनेटली त्यसले समय पनि लिएको हुन्छ र मूल्य पनि लिएको हुन्छ, मूल्य पनि मागेको हुन्छ। एक खेलाडीले नेसनल लेभलमा पुग्नको लागि उसले जीवन पुरा अर्पित गरेको हुन्छ, होइन? कोही क्रिकेट खेल्दैछन् भने उसको जीवन नै क्रिकेटमा, बाथरुममा नुहाउँदाखेरि पनि उसले क्रिकेटकै कल्पना गरिरहेको हुन्छ, होइन? त हमेसा हर कहीँ स्कुलमा पढ्दा होस्, ग्राउन्डमा होस्, हर कहीँ उसले क्रिकेटको सपना देखेको हुन्छ। वर्षौँसम्म आफ्नो समय त्यसमा लगाएको हुन्छ, तब ऊ नेसनल खेलाडी बनेको हुन्छ। चाहे फुटबल होस् चाहे भलिबल होस्, हर कहीँ यस्तै हुन्छ। केवल हाम्रो हेल्दी लिभिङको प्लेटफर्म मात्र होइन, म त भन्छु यो प्लेटफर्म त यति सहज छ कि 6 महिनामा खेल्दा खेल्दै, हाँस्दै खेल्दै पनि, आफ्नो काम गर्दा गर्दै, आफ्नो काम त चलि नै रहेछ, आफ्नो काम गर्दा गर्दै पनि यस्ता लेभलहरू हासिल हुन्छ। बाँकी धरतीमा सायद अरू कुनै पनि प्लेटफर्ममा यस्तो छैन जुन प्लेटफर्ममा यति कम समयमा यति सहज रूपमा सफलता हासिल हुने प्राय अर्को कुनै पनि प्लेटफर्म हुन सक्दैन, जुन प्लेटफर्मबाट तपाईँले अहिले यस्तो प्रकारका सफलताहरू हासिल गरिरहनु भएको छ। डेफिनेटली धैर्य चाहिन्छ, व्यक्तिको स्वभाव छ कि उसलाई छिटो चाहियो, हतारमै रहन्छन् प्राय प्राय व्यक्तिहरू, सर्टकटको कल्पना गरेका हुन्छन्, सर्टकटमा कमाउने, सर्टकटमा नै सफल हुने, सर्टकटमा नै उपलब्धि हासिल गर्ने व्यक्तिहरूको अभिप्सा त अवश्य हुन्छ, तर ध्यान राख्नु यदि सफलता नै हो भने त्यो चाहिँ सर्टकटमा कहिले पनि हुँदैन।